विभिन्न विद्यालयबाट पाल्नुभएका सर गुरुमाहरू, यस विद्यालयका सर गुरुमाहरू, विद्यालय व्यवस्थापन समितिका सदस्य, यस विद्यालयमा 18.5 वर्षसम्म विद्यालय व्यवस्थापन समितिको महत्त्वपूर्ण भूमिका निर्वाह गरेर विद्यालयलाई सानोदेखि खाँबोदेखि अहिलेको पिल्लरसम्म बनाउनको निमित्त सधैँ प्रयत्नशील रहनुहुने यस क्षेत्रकै अग्रज व्यक्तित्व, जसलाई विकासका साझेदारका रूपमा पनि लिन सकिन्छ, अग्रज व्यक्तित्व आदरणीय बुवा बलबहादुर राईज्यू, विभिन्न स्थान ठाउँबाट यो विद्यालयको अभिभावकको रूपमा रहनुभएका अभिभावकज्यूहरू र यस विद्यालय र अन्य विद्यालयका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तथा यस विद्यालयबाट पहिला पहिला काम गरेर अहिले पेसाकै रूपमा काम गर्दै अन्य क्षेत्रमा रहनुभएका आदरणीय सरहरू तथा निम्तोलाई स्वीकार गरेर पाल्नुभएका हाम्रा अतिथिज्यूहरू सबैलाई म सरस्वती आधारभूत विद्यालयको तर्फबाट, बाल क्लबको तर्फबाट, विभिन्न विद्यालयका प्रहरूको तर्फबाट संयुक्त रूपमा यो कार्यक्रम सम्पन्न गर्नको निमित्त सबैले खेल्नु भएको भूमिकालाई उच्च सम्मानका साथ सादर धन्यवाद दिन चाहन्छु। बाल क्लबको आयोजनामा हामीले माङसेबुङ 4 का आधारभूत तहका विद्यालयहरूलाई समेटेर एउटा वनभोज कार्यक्रमको सुरुवात गरेका छौँ। सम्भवतः यो यस ठाउँको पहिलो अनुभव पनि हो। केही कमी कमजोरी भयो होला, यसलाई सबै विद्यालयले शिरोधार्य गरेर आउने दिनहरूमा सकेसम्म माङसेबुङका पाँचैवटा विद्यालयहरूको एउटै कार्यक्रम सञ्चालन होस् भन्ने अपेक्षा पनि राखेको छु र त्यसमा हामी सबैले के के सहयोग गर्नुपर्छ, सहयोग दिने, सहयोग गर्ने कुरामा नि वचनबद्धता छु। भला हामी पेसामा त निश्चित समय रहन्छ, यो टाइम अफ पिरियडको अकुपेसन हो, यो पेसा छोटो समय हुन्छ। यो छोटो समयमा हामीले गर्नुपर्ने जिम्मेवारी चाहिँ धेरै छन्, हामीले गर्नुपर्ने प्रयत्नहरू धेरै छन्, हामीले गर्नुपर्ने अभ्यासहरू धेरै छन्। त्यो अभ्यास प्रयत्न गर्दा गर्दै केही असजिला, अप्ठ्यारा र केही सामान्य मिस्टेकहरू हुन्छन्, सामान्य त्रुटिहरू हुन्छन्। फेरि त्रुटिहरू नदोहोर्याउने शर्तमा, फेरि त्रुटिहरूलाई रिभाइज नगर्ने शर्तमा अहिले केही कमजोरी भयो भने पनि मैले यस विद्यालयको प्रह र अरू सबै विद्यालयको प्रहबाट क्षमा याचना गर्दछु। यो पिकनिक आयोजनामा केही कुरा कमजोर भयो, केही त्रुटि भयो होला, केही समयले ढिलो भयो होला, केही कुरा अपुग भयो होला, केही कुरा भने जस्तो भएन होला, त्यो त्यस्तो भयो भने पनि हामी विभिन्न विद्यालयका प्रज्यूहरूको तर्फबाट र सिङ्गो विद्यालयको तर्फबाट मैले क्षमा याचना गरेँ र आइदिनु भयो, अभिभावकहरू यत्रो उपस्थिति भइदिनु भयो। आउँदा दिनमा प्रत्येक विद्यार्थीले विद्यार्थीका अभिभावक उपस्थिति हुनुहुनेछ भन्ने कामना पनि गर्दछु। मैले विद्यालयमा, विद्यालयका कार्यक्रमहरूमा अभिभावक भेटघाटमा पनि भन्ने गरेको छु, वनभोज खानका लागि गइएको होइन। खाना हामीले सधैँ खाएकै छौँ, भोकै बस्ने कोही पनि छैन। वनभोजले केही सिप सिकाउँछ, केही ज्ञान सिकाउँछ, केही अमूर्त रूपमा भएको भित्री भावनालाई चाहिँ जागरुक गराउने काम चाहिँ वनभोजले गर्छ। वनभोज एउटा साधनको रूपमा रहन्छ। त्यसैले विद्यार्थीहरूलाई समूहमा बस्ने, समूहमा खेल्ने, जिम्मेवारी वहन गर्ने, एक दिन भए पनि इन्टरटेनमेन्ट गरेर, मनोरञ्जन गरेर पीडाहरूलाई बिर्सिएर आफ्ना जिम्मेवारी वहन गर्ने कुरामा विद्यार्थीहरू प्रयत्नशील रहने एउटा पाटो वनभोज हो। त्यसैले अभिभावकहरूले आफ्ना नानीहरूलाई अहिले जे जति उपस्थित गराउनु भयो त्यसलाई निरन्तरता दिँदै, जुन जुन अभिभावकहरूले निरन्तरता दिन सक्नु भएको छैन कारणवश, बाध्यतावश, परिस्थितिवश, आउने दिनमा त्यो प्रयत्न गरिदिनुहुन्छ भन्दै यो कार्यक्रम सम्पन्न गराइदिनको लागि यो हाम्रो नजिकै रहेको चर्च, यो चर्चको नाम।
चर्च, जसले हामीलाई विभिन्न सामग्रीहरू उपलब्ध गराइदिनु भएको छ विद्यालयको तर्फबाट, विद्यालयका धेरै विद्यालयको तर्फबाट उहाँ।